साथीहरू, यो भिडियो मात्र हिही हाहा हो हो रमाइलोको लागि बनाएको हो, त्यसैले यो भिडियोलाई त्यही अनुसारले हेरिदिनु होला है प्लिज।
अफिसको काम गर्दा गर्दा गाह्रो भयो, एकछिन रेस्ट गर्नु पर्यो। हेलो,
के गर्दै हुनुहुन्छ मेरो राजा?
एकछिन अफिसको काम सकेर रेस्ट गरेर बसिरहेको नि।
अनि खाजा खानु भयो त?
खाएको छैन।
अनि झन् मैले हजुरलाई मनपर्छ भनेर चिकनको रोस्ट बनाएर पठाइदिएको, त्यति मिठो बनाएर पठाइदिएको, खानु भएन?
मिठो हुनु पर्यो नि, तिमी हतार हतार पकाइदिन्छौ, कसरी मिठो हुनु? खाएको छैन।
ए, अब हामीले बनाइदिएको खाजा मिठो हुन छोड्यो है तपाईँलाई अब।
होइन, अब तिमी कुन हिसाबले बनाइदिन्छौ अनि कसरी मिठो हुन्छ त? मलाई एकदम थकाइ लागिरहेको छ, एकछिन मलाई शान्तिसँग बस्न देऊ है।
ए, सबै कुरा मैले थाहा पाइसकेँ, शान्तिसँग हो कि कुन चाहिँ शान्तासँग हो, सब कुरा थाहा भइसक्यो।
कस्तो कुरा गर्छौ यार तिमी? म अफिसको कामको टेन्सनले गर्दा एकछिन थकाइ मारेर यहाँ सोफामा रेस्ट गरेर बसिरहेको छु।
थाहा भयो, थाहा भयो, सबै कुरा थाहा भइसक्यो अब मलाई।
कसरी सम्झाउ अब म तिमीलाई?
पर्दैन पर्दैन, केही कुरा सम्झाउनु पर्दैन मलाई, सबै कुरा थाहा भइसक्यो अब मलाई।
ह्या, म के गरौँ भन त, कमसेकम बुझ्ने कोसिस त गर यार।
के बुझ्ने कोसिस गर्नु मैले? बाहिर बाहिर खाना पकेपछि बुढीले पकाएको कहाँ खाना मिठो लाग्छ त?
भयो भयो, मिठो नमिठो जे जस्तो भए पनि एकछिनपछि खाउला, एकछिन मलाई रिल्याक्सले आनन्दले बस्न देऊ।
भयो भयो, रिल्याक्स रिल्याक्स, अब पुरै जिन्दगी रिल्याक्स गरेर बस्नु, मलाई तिमीसँग बस्नु पनि छैन।
के भन्न खोजेको तिमीले? के भनेको त्यस्तो?
केही भनेको होइन, अब तिमी आफ्नो जिन्दगी आफै गरी खाऊ, म मेरो जिन्दगी म आफै गरी खान्छु।
ए बाबा, तिमीले भने जस्तो सजिलो हुन्छ अफिसको काम? कति गाह्रो हुन्छ तिमी आफै भन त।
के गर्नु त मैले?
कस्तो ठुलो स्वर गर्छौ के तिमी त? के भएको छ के तिमीलाई?
के को ठुलो सर र सानो सर? कुन्नी कतातिर कोसँग पल्केको छ, कोसँग लागेको छ, अनि मलाई डायलग।
ए बाबा, बुझ्ने कोसिस गर भनिदिएको छु मैले। यता अफिसमा एकातिर हाकिमको टेन्सन, त्यसमाथि तिमी टेन्सन थप्ने काम नगर न यार।
मैले देखिरहेको छु के तिमी कोसँग छौ, के गर्दैछौ, तिम्रो लाइफमा त मैले सिसी क्यामेराले फिट गरेर राखेको छु।
त्यसो भए हेर नि त म के गर्दैछु भनेर।
हेर्दैछु, हेरिरहेको छु। अब यस्तो पाराले जिन्दगी चल्दैन, यो पनि होइन त्यो पनि होइन।
ल बाबा ल, मलाई धेरै ल्याङ ल्याङ नगर, फोन राख प्लिज।
के को फोन राख?
टेन्सन पनि कति दिएको हो। मलाई एकछिन फोन नगर भने होइन मैले।
अनि किन फोन काटेर राखेको त?
कुरा बुझ्दिनौ त के गर्नु मैले?
के कुरा बुझ्नु मैले?
अनावश्यक टेन्सन दिएको छ जतिखेर पनि।
ए, अब तिमीलाई मेरो कुराले टेन्सन पनि हुन थाल्यो होइन?
काम गर्न देऊ न यार, के भएको तिमी?
तिमी चाहिँ के भएको? अहिले तिम्रो बाबाले फोन गर्नु गरेको भए मक्का परेर बोल्छ होला त।
कस्तो नेगेटिभ सेन्स भएको केटीसँग बिहे गरेर पुगेछ।
तिमी छौ नि बडो पोजिटिभ सेन्स भएको। बुढीले फोन गर्दा पुरा टाउको दुख्ने, बाहिर बाहिर जाने, अरूसँग टाइम हुने, अहिले आमाले फोन गरेको भए मक्का परेर आमा भनेर बोल्थ्यौ त।
सबैको फोन उठाएको छु, तिम्रो पनि उठाएको छु, तिमी अनावश्यक झन्झट बिना टेन्सन दिइरहन्छौ यार।
ए, अब दिमाग खराब झन्झट सबै हुन थाल्यो होइन मेरो फोनले? सबै थाहा छ मलाई। पहिला बिहे गर्नु अघि त यो दिन्छु त्यो दिन्छु, यो गर्छु त्यो गर्छु भन्दै फकाएर बिहे गरेँ, अहिले मलाई यस्तो गर्ने?
बुझ्ने कोसिस गर न यार, कस्तो खालको के तिमी त?
कस्तो खालको? तिमी चाहिँ कस्तो खालको के?
सधैँ टेन्सन सधैँ टेन्सन, म कसरी जिउँ कसरी जिउँ?
जसरी जिउन मन लाग्छ त्यसरी जिउ, तिमी आफ्नो तरिकाले जिउ, म आफ्नो तरिकाले जिउँछु।
मैले के गर्नु पर्यो अब लु भन त।
केही गर्नु पर्दैन, अब तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु।
प्लिज बुझ्ने कोसिस गर न यार, यस्तो कुरा नगर, यस्तो नभन।
ए, तिमी चाहिँ रिल्याक्स गर्ने, रेस्ट गर्ने, अनि म चाहिँ तिम्रो छोराछोरी हेर्ने ठेक्का मैले लिएको, तिम्रो घर सम्हाल्ने ठेक्का मैले लिएको। अब हामीले तिमीलाई फोन गर्दा टेन्सन हुने, चर्को लाग्ने होइन? सबै थाहा छ मलाई। महिनामा के 20-25 हजार कमाउन थालेको छ, खूब भाग बढाएको छ।
भइगयो नि त भइगयो, अब मसँग बस्दा दुःख हुन्छ भने तिमी धनी मान्छेसँग जाऊ के।
त्यो पनि बेर लाग्दैन के?
जाऊ जाऊ जाऊ, कहाँ जानुपर्छ जाऊ, तिमीलाई के कति दिनुपर्छ दिउला, लिनुपर्छ लिउला, बट प्लिज मलाई यसरी टेन्सन नदेऊ। भोलि फेरि त्यस केटाले दुःख दियो भनेर फेरि मसँग फर्केर चाहिँ नआइस् नि फेरि।
तिमी जस्तोसँग आउनु नै परेको छैन, राख फोन अब।
थैट, कस्तो कस्तो टेन्सन पनि दिन्छन् यार। फेरि किन फोन गरे?
अनि के गर्दैछौ भनेर फोन गरेँ नि।
अहिले भर्खर रिसाले फोन राखे होइन?
अनि के गर्नु त, राख्नु परेन फोन। मैले तिमीलाई पुरा कुरा त भन्नै पाएको छैन, म तिमीसँग डिभोर्स गर्छु भनेर फोन गरेको।
ए मैले भनिदिइसकेँ त, तिमी यदि खुसी हुन्छ भने डिभोर्स गर, मैले भनिदिइसकेँ त।
ए, अब तिमी मसँग डिभोर्स गर्ने होइन? तिमीले बाहिर बाहिर अर्कै राखेको छौ भन्ने कुरा थाहा थियो मलाई।
मरे बाबा, म त मरे मरे, तिमीलाई के चाहिँ भन्दा ठिक हुन्छ?
मलाई सबै थाहा भइसकेको छ, तिमी अब मसँग डिभोर्स गर्ने होइन? ठिकै छ, पेपर तयार गर, म साइन गरिदिन्छु। मैले त्यत्रो बिहे गरेर ल्याएको मलाई अहिले डिभोर्स गर्ने होइन?
मैले पहिला भने त तिमीले नै भने होइन दुःख पायो भनेर, अन्त कि तिमी पनि के के भन्छ भन्छ, अनि मैले के भन्नु त? ए बुढी, यस्तो वायात वायात कुराहरू नगर, बरु तिमीलाई के भएको छ भन, बरु म तिमीलाई हस्पिटल लान्छु।
ए, अब तिमीले मलाई मानसिक रोगी पनि देख्न थाल्यो होइन? सबै थाहा भइसक्यो मलाई। लास्ट आएर
कति टेन्सन दिएको के, कति टेन्सन दिएको। म भरे अफिसबाट घर आउँछु अनि घरमै बसेर कुरा गरौँला।
पर्दैन पर्दैन, आखिर तिमीले मलाई पागल बनाएर छाड्यो, अब पागल साबित गर, अब पागल साबित गर मलाई।
उफ, सक्दिनँ अब म, सक्दिनँ, केही गरे पनि सक्दिनँ। अब म घरमै बस्छु, तिमी नै अफिस जानु, तिमी नै कमाएर ल्याएर मलाई खुवाउनु, म घरमै बस्छु।
ए अब स्वास्नीको कमाइ पनि खाने भयो होइन? घरको काम पनि मैले गर्नुपर्ने अनि अफिसको काम पनि मैले गर्नुपर्ने।
कस्तो जिन्दगी, यो गरे नि सुख छैन, ऊ गरे नि सुख छैन, के गर्नु त अब म, के गर्नु?
के गर्नु अब? जे मन लाग्छ त्यही गर। अब तिमी आफ्नो बाबाआमासँग खुसी हुन्छौ त्यही बस। आफ्नो आमा बाउ दिदी बहिनी बाहेक तिमीलाई मेरो के मतलब छ र? अस्ति मेरो बहिनी आउँदा पनि मैले 500 दिएँ, यत्रो आँखाले हेरेको थियो, थाहा छैन र मलाई तिम्रो बारेमा?
यो तिम्रो गलत सोचाइ हो, हेर तिमी एकदम गलत सोचाइमा छौ। म तिमीसँग इमान्दार रूपमा बसेको छु, मेरो दायाँ बायाँ केही छैन। मैले मेरो बाबाआमालाई जति माया गरेको छु तिमीलाई पनि त्यति नै माया गरेको छु। पहिलो कुरो तिमीले आफ्नो सोच परिवर्तन गर।
ए अब मैले सोच परिवर्तन गर्नु पर्ने? त्यत्रो पपुलर मनोज बज्राचार्य त उसको बुढीले छोडी, ऊ अहिले कभर सङ गाएर कस्ता कस्ता गीत निकालिसके, उसले भिडियो खेलिसके, म भने तिमीसँग बसेर यस्तो जुर भइसकेँ।
भिडियो खेलेर के गर्नु? सम्बन्ध विच्छेद भएपछि डिसलाइक बढी उसैको आएको छ, कुरो बुझ्नु सुन्नु छैन। मान्छेले डिभोर्स भन्ने कुरा मन पराउँदैन, थाहा छैन? त्यस्तै गलत मान्छेले आफ्नो फाइदाको लागि डिभोर्स गर्छन्। तिमीलाई कसले उचालेको छ? धेरै नउचाल्ने धेरै।
ए अब उचाल्ने पछार्ने म बच्चा हो र? म खेलाउन हो र? कि खेलाउन सम्झ्यौ तिमीले अब मलाई?
बाबा राख, मेरो बाबा राख, म भरे अफिसबाट आउँछु अनि कुरा गरौँला। कस्तो टेन्सन दिएको के? ए बाबा किन फोन गरे बाबा?
ए बाबा,
के भयो के भयो के भयो फेरि?
अनि मलाई किन त्यस्तो भनेर गाली गरेको त?
मैले गाली गरेको छैन बाबा, के हैरान लाग्यो के तिमीले यस्तो?
अनि तपाईँलाई थाहा छ त म तपाईँलाई कति माया गर्छु भन्ने कुरा तपाईँलाई थाहा छैन?
अनि किन टर्चर दिएको त?
माया गर्ने मान्छेले त टर्चर गर्छन् नि।
धेरै चाहिए नचाहिए कुरा नगर, म अफिसबाट आउँछु अनि के समस्या घरमै बसेर छलफल गरौँला।
त्यो त मलाई पनि थाहा छ नि। अनि तपाईँ पनि के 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 भन्नुहुन्छ, अनि यसमा खाजा त किन नखाइछ नि?
अब खान्छु नि ल।
अनि अघि नै अहिले एकछिनपछि खाजा खान्छु भन्छ भए हुँदैन थियो त?
ए बाबा कामको प्रेसरमा तिमी फोन गर्छौ, के के भन्छौ, म मिलाएर खान्छु नि त। जति बेला पनि केयर गरे गरे गर्नु पर्दैन नि त, के केटाकेटी हो र म?
अनि आफूले माया गर्ने मान्छेलाई केयर गर्नु पर्दैन त?
धेरै केयर पनि नगर बाबा, धेरै केयर गर्दा टर्चर बेसी हुन्छ। एकातिर कामको टेन्सन, त्यही माथि तिमी बार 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 फोन गर्छौ, झन् टेन्सन हुन्छ।
अनि तपाईँलाई थाहा छ त म तपाईँ बिना बाँच्न सक्दिनँ भनेर?
बाँच्न त म पनि तिमी बिना बाँच्न सक्दिनँ नि, तिमी पनि रिसाएको झोकमा के के भन्छौ के के भन्छौ, म पनि त्यस्तै खालको सहन सक्दिनँ नि भनिहाल्छु।
त्यस्तो कुरा अबदेखि मलाई कहिले पनि नभन्नु है।
मलाई पनि बार बार फोन गरेर अबदेखि यस्तो कुरा नभन है।
ए बार बार फोन गर्दा अब झर्को लाग्यो होइन?
ल ल बाबा, भयो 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 भयो,
I love you.
I love you too. ल मेरो पनि।
अनि साथीहरूलाई भिडियो कस्तो लाग्यो कुन्नी कमेन्टमा भन्नु होला है। भिडियो मन पर्यो भने यो भिडियोलाई आफ्नो साथीभाइ, दिदी बहिनी, इष्टमित्रहरूसँग डह्रो सेयर गर्नु न है। सेयर गर्दिन नगर्दिन के छ र हो मरिलानु दुई दिने जिन्दगानीमा, प्लिज